दर्शकवृन्द, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवादलाई राजनीतिकरण गर्दै सरकार र प्रमुख प्रतिपक्षी आम्ने सामने भएका छन्। अर्बौं महसुल नतिर्ने उद्योगहरूको पक्ष लिँदै सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि दबाव बढाउँदै लगेको छ भने प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले भने कुलमानलाई दरिलो साथ दिएको छ। माओवादीले कुलमान विरुद्धको प्रहार सुशासनसँग सरकारको डरका रूपमा अर्थ्याएको छ। स्थायी समितिको बैठकले नै कुलमानमाथिको दबाव सुशासन विरोधी कदम भन्दै विरोध गरेको छ। यसरी कार्य सम्पादनमा उत्कृष्ट ठहरिएका कुलमानलाई काङ्ग्रेस एमाले सरकारले हटाउन खोजेको भन्दै स्वफूर्त रूपमा युवाहरू यतिबेला सडकमा निस्किन थालेका छन्। शनिबार मात्रै माइतीघर मण्डलमा युवाहरूले कुलमान पक्ष लिँदै सरकार विरुद्ध प्रदर्शन समेत गरेका छन्। कुलमान घिसिङको पक्षमा युवा शक्ति उत्रेको हो। राजधानीको माइतीघर मण्डलबाट र्याली सुरु भएर आर्ट काउन्सिलबाट फर्किएर मेन लेनबाट हिँडेर माइतीघर छेउमा आएर बीच बाटोमै बसेपछि प्रहरीले हटाउन खोज्दा झडप समेत भएको हो। सो क्रममा बब्लु गुप्ता, सोम शर्मा, शिव सायद, हेमराज थापा, मदन बुढा, विजय कडेल पक्राउ परेका हुन्। साथै ठूला उद्योगहरूले विद्युत बक्यौता तिर्न नपर्ने निर्णय हुने सम्भावना गएको भन्दै युवाहरूले यति बेला विरोध प्रदर्शन सुरु गरेका हुन्। यसअघि घिसिङले शुक्रबार मात्रै प्राधिकरण 13 अर्ब 31 करोड रुपियाँ नाफामा रहेको समेत बताएका थिए। त्यस्तै प्राधिकरणको केन्द्रीय कार्यालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले 8 वर्ष अघि 34 अर्ब 61 करोड घाटामा रहेको प्राधिकरण अहिले 13 अर्ब 31 करोड नाफामा रहेको सर्वर्ग समेत बताएका थिए। त्यति मात्र नभई डेडिकेट तथा ट्रङ्क लाइन विद्युतको महसुलका विषयमा उद्योगीसँग विवाद पर्दै आएको घिसिङले आफ्नो दोस्रो कार्यकालको तेस्रो वर्ष पूरा गरेकोमा उपलब्धि सुनाउन पत्रकार सम्मेलन गरेको समेत आयोजना गरेको सुनाएका थिए। पत्रकार सम्मेलनमा घिसिङले धेरै समय चरम विवादित डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विषयमा बोलेका थिए भने डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल बक्यौता विषयमा सार्वजनिक लेखा समितिलाई यथेष्ट प्रमाण पठाएको जनाउँदै उनले बक्यौता उठाउनुको विकल्प नभएको समेत बताएका थिए। उनले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिने उद्योगको प्रमाण प्राधिकरणसँग रहेको पनि सुनाए। विगतका छानबिन समिति, अदालतका आदेश तथा सरकारका निर्णय सबै हिसाबले बक्यौता रकम उठाउनु पर्ने देखिएको समेत उल्लेख गरेका थिए। साथै उद्योगीले प्राधिकरणको निर्णयमाथि चित्त नबुझेमा कानुनी प्रक्रिया अनुसार प्राधिकरणको पुनरावलोकनमा आउनुपर्नेमा त्यसो नगरेको पनि उनले बताएका छन्। र दर्शकवृन्द, यसैबीच यता माओवादीको अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको छ। मूल नेतृत्वले पार्टी विधि र प्रणाली मिच्दा समस्या आएको भन्दै पदाधिकारी र स्थायी समिति सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहालको कार्यशैलीप्रति चर्को प्रश्न उठाउन थालेका छन्। तीन दिनदेखि काठमाडौँमा जारी माओवादी स्थायी समिति बैठकमा बोल्ने अधिकांश नेताले पार्टी बिग्रिएको निष्कर्षसहित नेतृत्वको स्वेच्छाचारीबाट नभई सामूहिक विधि र प्रणालीबाट पार्टी उच्च चलाउनु पर्नेमा जोड दिएका छन्। उपमहासचिव जनार्दन शर्माले पछिल्ला राजनीतिक उथलपुथलमा दाहाल जिम्मेवार रहेको तर्फ संकेत गर्दै पार्टी नेतृत्व हस्तान्तरणका लागि लिखित रूपमा 3 विकल्प समेत दिएका छन्। माओवादी सरकारबाट बाहिरिएपछि उत्पन्न परिस्थितिबारे समीक्षा गर्न र पार्टी निर्माणका लागि कार्यक्रम तय गर्न पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकमा आइतबार बोल्ने अधिकांश नेताले अध्यक्ष दाहालको आलोचना गर्दै पार्टी सञ्चालनको सही विधि प्रणाली बनाउन जोड दिएका हुन्। बैठकमा बोल्ने 2 दर्जन नेताहरूले पार्टी निर्माणमा भन्दा सत्तालाई प्राथमिकता दिँदा माओवादी बिग्रिएको निष्कर्षसहित भनेका छन्। पार्टी प्रतिपक्षमा पुगेकाले अब चाहिँ सामूहिक विधि र प्रणालीमा चल्ने गरी पार्टी निर्माण गर्ने अवसर छ। 2084 को निर्वाचनसम्म विगतका गल्ती सच्याउँदै जनता समक्ष जानुपर्छ। यति मात्र नभई उपमहासचिव शर्माले काङ्ग्रेस एमाले गठबन्धन हुने गरी भएको यो उथलपुथलमा दाहाल नै जिम्मेवार भएको संकेत गर्दै यसबारे स्पष्ट हुनुपर्नेमा उल्लेख गरेका छन्। उनी भन्छन्, गठबन्धन बनाउने, भत्काउने र फेरि बनाउने क्रियाकलापले गर्दा पार्टीलाई भएको वैचारिक र व्यावहारिक लाभ हानिको मूल्याङ्कन गर्ने, अहिलेको उथलपुथलले सङ्घ र सबै प्रदेशका सरकारबाट बाहिरिनुपर्ने अवस्था किन आयो, यसको जिम्मेवार को हो भन्ने विषयमा पार्टीमा स्पष्ट गर्ने उनको लिखित माग समेत उल्लेख रहेको छ। र यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले भने 15औं महाधिवेशन लम्ब्याउने कुनै प्रपञ्च नगर्न सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै डाक्टर कोइरालाले पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनका लागि अविलम्ब समितिहरू बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले 2082 मङ्सिरमा महाधिवेशन गर्ने सुनिश्चितता केन्द्रीय समिति बैठकले गर्नुपर्ने धारणा समेत राखेका छन्। साथै महाधिवेशन सार्ने काम भयो भने त्यसले काङ्ग्रेस र लोकतन्त्र दुवैलाई घटनातर्फ लैजाने समेत उनले चेतावनी दिएका छन्। पार्टीलाई विधानअनुसार समय गुज्रने गुज्रेर गरिने कुनै पनि कार्य प्रभावकारी नहुने समेत उनले बताएका छन्। उनले अहिले राजनीतिमा पपुलिजम हावी भएको समेत तर्क गरेका छन् र गठबन्धन सरकारको नेतृत्व काङ्ग्रेसको राजनैतिक प्रतिस्पर्धी एमाले गरिरहेको बताउँदै उनले सरकारमा गएका काङ्ग्रेसका मन्त्रीले जनताको विश्वास र मन जित्ने गरी काम गर्न सकेनन् भने पार्टीमा नसोचेको गिरावट आउने खतरा रहेको समेत बताएका छन्। दुई ठूला दल मिलेर सरकार बनाउनुको सार्थकता प्रदेशलाई हरेक प्रकारले सशक्त र प्रभावकारी बनाउनेतर्फ पहल गर्नुपर्ने पनि धारणा राखेका छन्। र यता भने धरानका मेयर हर्क साम्पाङ खानेपानीको सेवा शुल्क र महसुल वृद्धि फिर्ता लिन सहमत भएका छन्। आइतबार साँझसम्म चलेको द्विपक्षीय वार्तापछि धरान खानेपानी व्यवस्थापन बोर्ड र 10 दलीय संयुक्त सङ्घर्ष समितिबीच सहमति भएको हो। सहमतिपछि साउन 11 गतेदेखि जारी 10 राजनीतिक दलको आन्दोलन फिर्ता भएको छ। अत्याधिक शुल्क वृद्धि विरुद्ध धरानमा 10 राजनीतिक दल आन्दोलनमा उत्रिएका थिए। यस क्रममा दैनिक आन्दोलन र धरान उपमहानगर कार्यालय घेराउ हुँदै आएको थियो। 3 दिनअघि उपमहानगर गेट अगाडि विद्यार्थी कुटिएपछि आन्दोलन झन सशक्त भएको थियो। कार्यक्रममा विद्यार्थी समेत सहभागी भएपछि केही हच्किएका साम्पाङले विज्ञप्ति प्रकाशन गरी घटनाप्रति दुःख जनाएका थिए भने खानेपानी बोर्डका अध्यक्ष समेत रहेका साम्पाङले आन्दोलनरत पक्षसँग सहमति गरी पहिलेकै महसुल र शुल्क कायम गर्ने गरी सहमति गरेका हुन्। अब धरानमा खानेपानीको शुल्क र महसुल पुरानै दर यथावत रहनेछ, तर नेपाल सरकार खानेपानी महसुल निर्धारण आयोगको स्वीकृति आउन्जेल पर्खनु पर्ने भएको हो। र त्यसैगरी यता बचत रकम फिर्ता नपाएर एक सहकारी पीडितको मृत्यु भएपछि सहकारी पीडितहरूले नक्कली शव बोकेर विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिका 31 शङ्खमूलका स्थायी बासिन्दा 71 वर्षीय राजेन्द्र स्थापितको उपचार क्रममा रकम अभाव हुँदा निधन भएपछि सहकारी पीडितले नक्कली शव बनाएर शान्तिवाटिका हुँदै शहीद गेटबाट परिक्रमा गराएर सांकेतिक विरोध प्रदर्शन गरेका हुन्। परिवार स्रोतका अनुसार न्यू रोड स्थित युवा विकास बहुउद्देश्य सहकारीमा 1 करोड 36 लाख रुपियाँ बचत गरेका उनको रकम अभावमा उपचार हुन नसकेकाले ज्यान गएको हो। मस्तिष्कघात भएपछि उपचारका लागि वीर अस्पताल पुर्याइएका स्थापितको अस्पतालमा राख्नुपर्ने धरौटी रकम राख्न नसक्दा उपचारमा ढिलाइ भएर निधन भएको हो। यस्तै स्थापित पछिल्लो वर्षभन्दा लामो समयदेखि सहकारीको बचत रकम फिर्ता गर्न माग गर्दै आन्दोलनमा उत्रिएका थिए। यता बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो देशको पछिल्लो विद्यार्थी आन्दोलनमा विदेशी शक्तिको हात रहेको खुलासा गरेकी छन्। आफ्नो पार्टी आवामी लीगमा समर्थकहरूलाई सन्देश पठाउँदै उनले आरक्षणको नीति विरुद्ध विद्यार्थीको नाममा भएको आन्दोलनमा विदेशीको हात रहेको दावी गरेका हुन्। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग निकट भएको भन्दै हसिनासँग अमेरिका सहित पश्चिम राष्ट्रहरू असन्तुष्ट रहँदै आएका थिए। त्यस्तै उनले आफ्नो हार भएको स्वीकार गर्दै मैले सेन्ट मार्टिन र बे अफ the Bengal अमेरिकालाई दिएको भए म सत्तामै रहन सक्थेँ। द प्रिन्टा प्रकाशित समाचार अनुसार हसिनाले अन्तरिम सरकारका प्रधानमन्त्रीलाई विदेशबाट प्रयोग नहुने पनि सल्लाह दिएकी छन्। विदेशबाट पलायन हुनु परेपछि पहिलो सार्वजनिक प्रतिक्रिया दिँदै हसिनाले अमेरिकासँगको आफ्नो कटुतापूर्ण सम्बन्ध समेत सार्वजनिक गरेकी छन्। यसअघि गएको जनवरीमा पनि उनले एकजना गोरा व्यक्तिले एयरवेजको बदलामा सहजै शक्ति दिने बताएको अभिव्यक्ति दिएकी।